बगैँचा होस् रङ्गी चङ्गी फुलहरू, हरेकलाई सम्मान गर्नलाई चाहोस् सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्। मोडल ल्याउनेछौँ, जो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यस्तो धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँलाई पनि थाहा छ होइन। बरु म तपाईँहरूको लागि मलाई आउने काम सुनाउँछु है त।
नमस्कार, म हुँ नारायण। यति बेला हेर्दै हुनुहुन्छ Nepali art literature YouTube channel. आज हामी काठमाडौँको खुल्ला मञ्चमा छौँ। आज काठमाडौँले एउटा नयाँ मेयर पाएको छ, जुन बालेन शाहले औपचारिक रूपमा मेयर घोषणा भइसके पश्चात एउटा धन्यवाद र्यालीको आयोजना भएको छ, जुन धन्यवाद र्याली हामी खुल्ला मञ्चमा छौँ। बालेन्द्र शाह काठमाडौँको मेयर भइसकेपछि एउटा धन्यवाद र्यालीको आयोजना भएको छ। यसको अहिले अन्तिम धन्यवाद र्याली समापन खुल्ला मञ्चमा हुँदैछ। हामी यतिखेर काठमाडौँको खुल्ला मञ्चमा छौँ। तपाईँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् पत्रकारहरू कुदेर आउँदैछन्, हेर्नुहोस्। दाजु नमस्कार। नमस्कार हजुर। यतिखेर बालेन्द्र शाह आउँदै हुनुहुन्छ। बालेन्द्र शाहको गाडी हेर्नुहोस् फसिरहेको छ। यो सबै व्यवस्थापन गर्न उहाँ आतुर हुनुहुन्छ। अबको 5 वर्षपछि यस्तो हेर्नुहोस् मेयर साहबको गाडी फसेको छ। हेर्नुहोस् गाडी फसेको अवस्था छ। यहाँ मान्छे फसिने अवस्था छ।
यो गाडी पछाडि गएर उतापट्टि एउटा घुमाएर लैजानु न, यहाँबाट सजिलो हुन्छ। ऊ छ पछाडि पछाडि जानु, पछाडि पछाडि गएर
हामी यतिखेर काठमाडौँको खुल्ला मञ्चमा छौँ। बालेन शाह काठमाडौँको मेयर भइसकेपछि धन्यवाद र्याली सम्पूर्ण काठमाडौँ गाडी फसेको देख्न सकिन्छ। हेर्नुहोस्, मान्छेहरूको भिडभाड छ। बालेन शाहतर्फ मान्छेहरू होमिएका छन्। हेर्नुहोस् बालेन शाहका समर्थकहरू। यतिखेर हामी टुडीखेल सरी खुल्ला मञ्चमा, काठमाडौँ खुल्ला मञ्चमा छौँ। राजनीतिक दलहरूको दम्ब तोडेका छन् बालेन शाहले। यतिखेर काठमाडौँको मेयर आधिकारिक घोषणा भइसकेपछि धन्यवाद र्यालीको आयोजना सँगै खुल्ला मञ्चमा र्यालीको समापन हुँदैछ।
स्वतन्त्रको जीत भएको छ। म पनि स्वतन्त्र छु, बालेनजी पनि स्वतन्त्र छु। यहाँ अब हामी स्वतन्त्र रूपमा काम गर्ने मौका पाएको छु। राम्रो कामको लागि म सुमन शाहले सधैँ साथ दिन्छु भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। आज हामी यति यो पोलिटिकल सिनारी चेन्ज हुने अवस्था आयो, पोलिटिकली चेन्ज गर्नुपर्ने अवस्था आइसक्यो। जुन राजनीतिक दलका प्रतिनिधिहरूको चरित्र र प्रवृत्ति ठिक नभएको कारणले आज तपाईँहरूले हामीलाई साथ दिनुभएछ, स्वतन्त्रलाई जिताउनु भएछ, त्यसको लागि मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। बालेनजीको विचार र मेरो विचार एउटै हो, परिवर्तन चाहन्छ हामी। उहाँको मुद्दा हाम्रो मुद्दा एउटै छ। उपत्यका हामी व्यवस्थापन गर्न चाहन्छौँ, महानगरलाई राम्रो स्वस्थ सहर बनाउन चाहन्छौँ, यहाँका आम नागरिकहरूलाई हामी न्याय दिलाउन चाहन्छौँ। यो सबै मुद्दा मिलेको हुनाले म बालेनजीसँग यो राम्रो कामको लागि सधैँ साथ समर्थन दिन्छु भन्ने यही मन्तव्य। धन्यवाद। र अब त्यसै गरी छोटो मिठो मन्तव्यको लागि बालेन शाहलाई अनुरोध गर्दछु। नमस्कार सबैजनालाई नमस्कार। नमस्कार, म बालेन शाह, तपाईँहरूको मेयर, काठमाडौँ महानगरपालिका। आजबाट हिजोसम्म हामी स्वतन्त्र मात्रै थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु। अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो। आजदेखि तपाईँहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन श्रेणीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ, हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ, हाम्रो सबै विकास गर्छौँ। यो काठमाडौँ महानगरपालिका, जिरो काठमाडौँ महानगरपालिका, यो हामी सबै मिलेर विकास गर्छौँ। उहाँहरू जस्तै हामी सबै स्वतन्त्र भएर यो 60 वर्ष पुरानो, 30 वर्ष पुरानो जुन सिन्डिकेट ब्रेक हुन सकेको छ, यो सबै तपाईँहरूको साथ र समर्थनले गर्दा मात्रै हो। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलि बादमा भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ। यति धेरै माया धान्न गाह्रो भएको छ, तर विश्वास गर्नुहोस्, यो माया, यो साथ, यो समर्थनलाई हामी हाम्रो स्ट्रेन्थ बनाएर, हाम्रो ऊर्जा बनाएर अब आउने 5 वर्षलाई चाहिँ हामीले ऊर्जालाई चाहिँ प्रवाह गरेर काठमाडौँ महानगरपालिकामा एउटा वेब चलाउनेछौँ। हामीले विकासको एउटा नयाँ मोडल ल्याउनेछौँ, जो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यस्तो धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँलाई पनि थाहा छ होइन। बरु म तपाईँहरूको लागि मलाई आउने काम सुनाउँछु है त। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेक रोमान गर्नलाई चाहो सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्यले एक हो हरेक हातहरू जुट्नलाई, गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो धन्यवाद र्यालीलाई यहीँनिर टुङ्ग्याएर अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ, सबैजना मिलेर देश विकास गर्नेछौँ, काठमाडौँ महानगर विकास गर्नेछौँ। सबैजनालाई आज यो खुला मञ्चबाट चाहिँ सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर ल, गाउँ गाउँबाट उठ, गाउँ गाउँबाट उठ, यो देशको मुहार, यो देशको मुहार।
बालेन शाहले सबैलाई धन्यवाद दिइसक्नु भएको छ। म धेरै बोल्दिनँ, म काममा लाग्छु भनेर फर्किसक्नु भएको छ। हेर्नुहोस् यो महासागर।